जमाना सँगसँगै पेडागोजिजहरू पनि चेन्ज भएर आएको छ होइन। त्यही भएर यो जुन चाहिँ देख्नुहुँदैछ त्यो चाहिँ म टिचर भएको कारणले मेरो टिचिङ मटेरियल हो। अनि यो चाहिँ ग्रेड युकेजीको लागि हो र I am going to show you how I made this. म चाहिँ जहिले पनि आफ्नो टिचिङ मटेरियल चाहिँ बनाउनु पर्दा चाहिँ कुनै कुनै चाहिँ म ड्र गरेर नै बनाउँछु होइन, कुनै चाहिँ म क्यानभाबाट बनाउँछु, प्रायः जस्तो क्यानभाबाट बनाउँछु। अनि फर्स्टमा चाहिँ मैले पोइन्टर्सहरू बनाएँ क्यानभामा, अनि त्यसपछि पिक्चर्सहरू पनि एउटै पेपरमा डाउनलोड गरेँ, बनाएँ, मिलाएँ, अनि सिङ्गुलर र प्लुरल गरेर बनाएँ। अनि मैले चाहिँ सिङ्गुलर, प्लुरल अनि this, that, these, दोजलाई सँगै पढाउँछु इन्टिग्रेट गरेर भनेर चाहिँ यसरी सँगै बनाएँ। अनि त्यसपछि चाहिँ मैले डाउनलोड गरेँ। त्यसपछि चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ कलरफुल प्रिन्टर भएकोले एकदम सजिलो छ, कलरफुल प्रिन्टरबाट प्रिन्ट गरेँ। त्यसपछि चाहिँ I started coloring with the दामी कलर मसँग भएको, अस्ति भाटभाटिनीबाट किनेको। यो चाहिँ यस्तो दामी छ कि मलाई एभ्री टाइम भन्न मन लाग्छ भिडियोमा। I think this is the third time I'm telling this that I bought it from Bhatbhateni. एकदम दामी लाग्छ कि यसले चाहिँ। सो बाई the way मलाई चाहिँ यो बनाउन चाहिँ, यो फ्ल्यास कार्ड्सहरू बनाउन चाहिँ 3 डेज लागेको थियो। अहिले तपाईँले मेरो त्यो ड्रेस चेन्जहरूबाट थाहा पाउनुहुन्छ होइन। After that I started cutting. अनि पेपरलाई चाहिँ हाफ बनाएर त्यसलाई डिभाइड गरेँ, त्यसपछि फेभिकल निकालेर फर्स्टमा चाहिँ पोइन्टर्स लाएँ, अनि त्यसपछि टाढा चाहिँ पिक्चर लाएँ, अनि द्याट बनाएँ। जस्तै that is a lion, अनि दुईवटा लायन लाएर, तिनवटा लायन लाएर those are Lions भनेर अब यसरी पढेर बनाएँ। द्याट र दोज एउटामा, अनि अरू दिनमा चाहिँ दिस र दिजको बनाएको छु। अनि मैले इन्टिग्रेटको कुरा गर्नु पर्दै गर्दाखेरि चाहिँ सिङ्गुलर, प्लुरल अनि this, that अनि दिज, दोजलाई मात्रै होइन, मैले फेरि पछाडि ब्लेन्ड साउन्डहरू पनि पढाउनु पर्ने छ होइन। जस्तै बिएलको ब्ल्याङ्केट भयो, एफएलको फ्ल्याग भयो होइन, योहरू पनि पढाउनु छ। प्लस अहिले चाहिँ थिम, एनिमल थिम चलिराखेको छ होइन, त्यही भएर एनिमल्सहरू पनि लगाएको छु। अनि सिएलको पनि ब्लेन्ड साउन्डहरू छ। सो मैले कमिङ डेजमा, अपकमिङ डेजमा कुन कुन पढाउनु छ त्यो सबैलाई नै एकमुष्टमा लगाएको छु मैले चाहिँ क्या। पछि फेरि त्यो लेसन कभर गर्दै गर्दाखेरि चाहिँ उनीहरूले अगाडि नै कभर गरिसकेको हुन्छ। सो यसरी चाहिँ उनीहरूलाई सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ किन चाहिँ फ्ल्यास कार्ड्स नै भन्दाखेरि चाहिँ पहिला हामीले पनि त बोर्डमा, ब्ल्याक बोर्डमा अथवा व्हाइट बोर्डमा ड्र नै त गर्थ्यौँ नि, सिकिहाल्छन् नि भन्ने सोचाइ आउँछ होला होइन। If you are not teaching, if you are still in traditional method भनौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिले चाहिँ अब हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ स्टुडेन्ट्स जुन चाहिँ लर्नर्सहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ लर्नर्सहरू हुन्छ क्या। वार्क भन्छ, कोही भिजुअल हुन्छ, कोही अडिटरी हुन्छ, कोही रिडिङबाट हुन्छ भने कोही किनेस्थेटिक हुन्छ। त्यही भएर हामीले चाहिँ यो विशेष गरी भिजुअललाई पनि हुने भयो होइन यो चाहिँ, अनि यो चाहिँ रिडिङलाई पनि लर्नर्सहरूलाई चाहिँ कभर गर्ने भयो। किनेस्थेटिकलाई हामीले त्यही एक्सन्सहरू गर्नुपर्छ, अनि अडिटरीलाई चाहिँ बोलेर नै सिक्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ सबै प्रकारको लर्नर्सलाई कभर होस् भनेर हामीले यस्तो गर्छौँ होइन। एट्र्याक्टिभ अनि इन्ट्रेस्टिङ, उनीहरूलाई पढ्नु पनि क्युरियस होस् होइन, क्रिएटिभिटी देखिन्छ यसमा। So that is why we do this. र यो चाहिँ नेक्स्ट डे भइसकेको छ र फेरि पनि म लागि परेको छु होइन। सेम अब चाहिँ मैले दिसको गर्दैछु। सो अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने, if you are still like, if you are a new teacher and by any chance you got to visit this channel, you can follow me होइन। हजुर न्यू टिचर हो भने चाहिँ एकदम हेल्पफुल हुन्छ। And if you are new teacher मात्रै भएर हुँदैन, you have to be a passionate teacher होइन। If you are a passionate teacher you can follow me अनि ask me any kind of help if you need होइन। पहिला पहिलाको जमानामा अथवा अहिले पनि भन्नमा सुनिन्छ क्या, ह्या प्रि स्कुल त हो, सानो सानो बच्चाहरू हो, सिकान पुस्नु या अब जुत्ता मोजा लगाइदिनु, त्यस्तो चाहिँ रहेन टिचिङ होइन। यो चाहिँ very crucial, very important phase हो होइन। यसको बारेमा चाहिँ धेरै लामो कुरा हुन्छ, त्यही भएर पछि चाहिँ कुरा गरौँला होइन। र यो चाहिँ थर्ड डे भयो र मैले चाहिँ ल्यामिनेटिङ मसिनलाई चाहिँ अन गरेर अब यो चाहिँ पेपर्स होइन ल्यामिनेट गर्ने, ल्यामिनेटिङ फिल्म भन्दो रहेछ। अनि त्यसमा चाहिँ पेपर्सहरू लाउन थालेँ। त्यसपछि भट्टाभट लाएर चाहिँ कुनै कुनै चाहिँ नअटेर काट्न थालेँ। अनि त्यसपछि लाउँदै यता ल्यामिनेट पनि गर्दै राखेँ। त्यसपछि ल्यामिनेट गरिसकेर चाहिँ भइसकेकोलाई चाहिँ काट्न पनि थालेँ साइड बाई साइड।
अनि त्यसपछि यसरी बन्यो मेरो फ्ल्यास कार्ड्स र यो चाहिँ म टिचिङ मटेरियलको लागि युज गर्छु क्लासमा। सो यस्तो भएको छ है। बाई the way, हजुरहरू कसलाई थाहा थियो सिपको प्लुरल फर्म सिप नै हो अनि डियरको प्लुरल फर्म डियर नै हो भनेर? Do follow for more content like this. अनि once again, if you are a new teacher and a passionate teacher, this channel would be very helpful for you. Thanks for watching, keep supporting, and if you like my content, you can even share it and support me. Thank you so much. Bye.